श्रोताहरू, हामी नेपालका नागरिकहरूका केही प्रश्न लिएर आजको विशेष बहसमा उपस्थित भएका छौँ। हामीसँग आज अतिथि हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनका गुरु भनेर चिनिनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री एमबी सिंह अथवा मोहन विक्रम सिंहजी हामी समक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। एमबी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ कति सिलसिलामा युरोपको भ्रमणमा आउनुभएको, उद्देश्यहरू?
अहिले खास गरेर हामीहरूको ICOR, International Coalition of Revolutionary Parties and अर्गनाइजेसनको यो अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीको बैठक थियो, त्यही सिलसिलामा म युरोपमा आएको हुँ।
यसरी विदेशको भ्रमणले नेपालको राजनीतिलाई के टेवा मिल्छ, के फाइदा हुन्छ देशको लागि?
हामीको नेपालको राजनीति, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको क्रान्तिकारी आन्दोलन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसित पनि जोडिएको छ र हामीले यी दुवै एकअर्कासित सम्बन्धित हुन्छन्। नेपालको विषयमा, त्यहाँको राजनीतिक विषयमा आन्दोलन सोच्ने बेलामा हामीले कतिपय अन्तर्राष्ट्रिय प्रश्नहरू पनि विचार गर्नुपर्ने हुन्छ र नेपालको राजनीतिलाई अन्तर्राष्ट्रिय प्रश्नसित पनि जोडेर ल्याउनुपर्ने आवश्यकता हुन्छ। त्यसैले हामीहरूको 2010 सालमा हामीले यो आइसिओआरको गठन गरेका थियौँ र त्यसको बिचमा भेलाहरू, सम्मेलनहरू, केन्द्रीय कमिटीका बैठकहरू हुन्छन्, त्यसमा म प्रायः आउने गर्छु। अहिले त्यही सिलसिलामा त्यसमा हामीले नेपालको त्यो बैठकमा नेपालको स्थिति विषयमा नै हामीले सोच्यौँ। नेपालका समस्याहरू, संविधान सभा, संविधानको निर्माण, नेपालका आन्दोलनका कतिपय विषयहरूमा हामीले छलफल गऱ्यौँ। त्यसले गर्दाखेरि विश्वभरमा नै नेपालको आन्दोलनको पक्षमा जनमत तयार पार्न हामीले मद्दत पुग्छ।
नेपालको राजनीतिक स्थिति त डामाडोल छ नि।
हो, निश्चित रूपमा त्यो डामाडोल नै छ। खास गरेर संविधानको निर्माण अहिलेको मुख्य आवश्यकता हो, लोकतान्त्रिक संविधानको निर्माण अहिलेको मुख्य आवश्यकता हो। तर त्यो निर्माण हुन सकिरहेका छैन। पहिले 4 सालको अवधिमा पनि त्यसको निर्माण हुन सकेन। अहिले पनि त्यसको अनिश्चित माघ 8 गतिको सीमा मिति एउटा समाप्त भइसक्यो। त्यही पनि यसको संविधान बन्ने कुनै तत्काल अत्यन्त कठिन स्थितिमा त्यो पुगेको छ।
जिम्मेवार त यहाँहरू जस्तै राजनैतिक नेताहरू हुनुहुन्न र?
हेर्नु, संविधान सभामा दुवै पक्षहरू छन् जसले एक थरले संविधानको निर्माणमा जोड दिइरहेका छन् र एक थरले त्यसमा कयौँ किसिमको बाधा पैदा गरेका छन्। त्यसमा दुवै पक्षलाई समान रूपमा हामीले राख्न मिल्दैन। जसले संविधानको निर्माणमा मद्दत भूमिका खेलिरहेका छन् त्यसलाई सफल राखेर त्यसलाई हामीले समर्थन गर्नुपर्छ। जसले त्यसमा बाधा हाल्ने प्रयत्न गरिरहेको छ उनीहरूलाई विरोध गर्नुपर्छ। दुवैलाई एकै श्रेणीमा राखेर मूल्याङ्कन गर्नु सही हुँदैन।
वामपन्थीहरूले भन्छन् यहाँ त वामपन्थीकै साह्रै कट्टर आलोचक पनि हुनुहुन्छ त।
होइन, आलोचक भनेको अर्थ यो, हामीले जसले जब कुनै गलत नीतिहरू अपनाउँछ त्यसलाई हामीले विरोध गर्छौँ। वामपन्थी त कुनै दिन केशवचन्द्र रायमाझीले नै आफूलाई वामपन्थी बताउँथे, तर राजावादी नीति अपनाएको हुनाले उनका विरुद्ध सङ्घर्ष गर्नु पऱ्यो, उनका विरुद्ध विद्रोह गर्नु पऱ्यो। त्यस्तै माओवादीहरूले जब उनीहरूले उग्रवादी नीतिहरू अपनाए हामीले त्यसलाई विरोध गर्नु पऱ्यो। जब माओवादीहरूले राजासँग अघोषित कार्यगत एकताको नीति अपनाए त्यसको हामीले विरोध गर्नु पऱ्यो। जब अहिले पनि उनीहरूले त्यो संविधानको निर्माणमा विभिन्न किसिमका बाधा गर्ने प्रयत्न गरिरहेका छ, हामीले त्यो नीतिको आलोचना गरेका छौँ। हामीले कुनै बेला कसलाई समर्थन गर्छौँ र कसलाई विरोध गर्छौँ भन्ने कुरा उनीहरूले अपनाउने नीतिमाथि निर्भर गर्छ।
यहाँले माओवादीको कुरा पनि गर्नुभयो। यहाँका चेलाहरू क्रान्ति पनि हाँके, प्रधानमन्त्री पनि भए, निकै प्रगति पनि गरे, मतलब राजनीतिक रूपमा पनि आफ्ना सङ्गठनहरू विस्तार गर्न सके। तर यहाँलाई त के आरोप लगाइन्छ भने गफ मात्र दिनुहुन्छ भन्ने आरोप लगाइन्छ नि, मतलब सिद्धान्त मात्र फलाक्नुहुन्छ भन्ने आरोप।
कसले कति प्रगति गर्यो र कति प्रगति गरेन भन्ने कुरा उनीहरूको राजनीतिक लाइनमाथि निर्भर गर्छ। जब कसैले जस्तो कसैले ठुलो शक्ति भयो को नाममा त्यसले गलत नीति अपनायो भने त्यसलाई राजनीतिक रूपमा सफल भएको हामीले मान्दैनौँ। राजनीति जस्तो त्यसो त अहिले राप्रपाहरूले पनि चुनावमा ठुलो महत्त्वपूर्ण सफलताहरू प्राप्त गरे। तर उनीहरूको लाइन के छ भने उनको धर्मनिरपेक्षताको विरोध गर्ने छ, राजतन्त्रको पुनर्स्थापना गर्ने छ। त्यस कारण त्यो गलत नीति भएपछि उनीहरूलाई हामीले सही मान्न सक्दैनौँ। त्यस कारण माओवादीहरूले पनि जुन जुन बेला उनीहरूले चाहिँ एउटा गलत नीतिहरू अपनाए त्यस्तो अवस्थामा हामीले उनीहरूलाई समर्थन गर्दैनौँ, त्यसलाई गलत बताउँछौँ। यसको उनीहरू राजनीतिमा कति सफल भए भएन भन्ने कुराहरू, उनीहरूको शक्ति कति पैदा भयो भन्ने आधारमा, शक्ति कति जम्मा भयो भन्ने आधारमा होइन, उनले राजनीतिमा गलत नीति अपनाए कि सही नीति अपनाए त्यसको आधारमा पहिचान गर्नुपर्छ। त्यस कारण उनीहरूले जुन पहिले उग्रवादी गल्ती नीतिहरू अपनाए, कुनै दिन राजासँग कार्यगत एकताको नीति अपनाए, जस्तो अहिले चाहिँ उनीहरूले जातिवादी र मधेसवादीहरूसँग गठबन्धन गरिराखेका छन्, उनीहरूको त्यस प्रकार नीतिलाई हामीले गलत मान्छौँ, त्यो राजनीतिक सफलता होइन।
जस्तो विगतको चुनावी परिणामलाई पनि हेर्दा यहाँहरूको सङ्गठन त झन्झन खुम्चिँदै गएको देखिन्छ नि त।
चुनावमा हामीको चाहिँ सङ्गठनमा धेरै महत्त्वपूर्ण सफलता प्राप्त गर्न सकेन, तर त्यही बेला राजनीतिक रूपमा उसले महत्त्वपूर्ण सफलता प्राप्त गर्यो। जस्तो उदाहरणको लागि देशमा जातिवाद र क्षेत्रवादका विरुद्ध सङ्घर्ष गर्ने खुला रूपमा घोषित रूपमा योजनाबद्ध प्रकार सङ्घर्ष गर्ने हाम्रो पार्टी मात्र थियो। तर चुनावमा जसरी जातिवादीहरू र क्षेत्रवादीको ठुलो पैमानामा हार भयो, त्यस्तै त्यो हाम्रो राजनीतिक रूपमा सफलता हो। कतै हाम्रो सिट सङ्ख्या कम आयो र तैपनि हामीले राजनीतिक रूपमा हामीले महत्त्वपूर्ण सफलताहरू प्राप्त गरेका छौँ र अहिले पनि हामीले आफ्नो जुन नीतिहरू अगाडि बढाइरहेका छौँ त्यो देशको एउटा आवश्यकतासँग, देशको वस्तुसँग मेल खाने नीतिहरू हुन्। त्यसलाई हामीले गलत भएको असल भएको हामीले मान्दैनौँ।
ठुलो जनमत पहिचानसहितको सङ्घीय शासन प्रणाली हुनुपर्छ भनेर अझै लागि परेको पाइन्छ नि।
तर हामीले अर्कोतिर के पायौँ भने जो चुनावकै परिणाममा हेऱ्यौँ भने ठुलो जनमत जनादेश चाहिँ जातिवाद र क्षेत्रवादका विरुद्ध एउटा गएको छ र जुन जसले एउटा उसको जातिवाद र क्षेत्रवादको पक्ष लिएका थिए उनीहरूको चुनावमा ठुलो उनको हार भयो, पराजय भयो। त्यस कारण जातिवादका विरुद्ध र क्षेत्रवादका विरुद्ध नै, त्यसका पक्षमा भएका शक्तिहरूका विरुद्ध नै जनताले ठुलो एउटा मत दिएको कुरा त व्यवहारले नै प्रश्न गरिसकेको छ।
अझै जनवादी क्रान्ति सम्भव छ कि सम्भावना सकियो नेपालमा?
है, जनवादी क्रान्तिको आवश्यकता छ, त्यसको सम्भावना छ र हामीले अहिले तत्कालमा हामीले बहुदलीय व्यवस्था, संविधानको निर्माण, लोकतान्त्रिक सङ्घको निर्माण गर्न र गणतन्त्र सत्तागत गर्ने कार्यमा हामीले जोड दियो भने मूल रूपमा हाम्रो प्रयत्न, हाम्रो सङ्घर्ष नयाँ जनवादी क्रान्ति सफल पार्नको लागि नै हुन्छ।
त्यसो त बहुदलीय शासन प्रणालीलाई त एकीकृत नेकपा माओवादीले पनि समर्थन गरेको छ, उनीहरू पनि त सँगसँगै छन्।
उनीहरू चाहिँ जस्तै किन हामी तिनीहरू मात्र होइन, एकै नेपाली मात्र होइन, नेपाल काङ्ग्रेसले पनि समर्थन गरेको छ, अरूले पनि समर्थन गरेको छ। इतिहासका बेग्लै चरणमा अरू कैयौँ पक्षहरूसँग पनि हाम्रो चाहिँ एउटा नीतिहरू मिल्छ। र जस्तो भनौँ उदाहरणको लागि जब जापानको विरुद्ध सङ्घर्ष गर्नु परेको थियो, माओका र च्याङ काइसेकका नीतिहरूले एकै ठाउँमा थिए, मेल खाएका थिए। तर त्यो एक ठाउँमा मेल खानुको अर्थ उनीहरूको सम्पूर्ण नीति एउटै हो भन्ने भएन। त्यसमा कतिपय नीतिहरू हाम्रो नेपाली काङ्ग्रेससँग मिल्छन्, एमालेसँग मिल्छन्, माओवादीहरूसँग मिल्छन्। तर जुन जुन बेला जुन नीतिले मेल खान्छन् त्यहाँ हामीले मिलेर पनि काम गर्छौँ। तर त्यसको अर्थ सम्पूर्ण रूपमा हाम्रो राजनीति लाइन या सिद्धान्तले उनीहरूसँग मेल खायो भन्ने होइन।
बाबुराम र प्रचण्डहरूले सर्वहारा वर्गको अधिनायकत्वको लागि पछि त्यस्तो सङ्घर्ष गर्न सक्दैनन्।
सक्छन् सक्दैन भन्ने कुरा त अब उनको नीतिमाथि निर्भर गर्ने कुरा हो। अहिले जुन प्रकार नीति उनीहरूले अप्नाएका छन् त्यसले के देखाउँछ भने उनीहरू एउटा मार्क्सवादी सिद्धान्तबाट उनको धेरै विचलन भएको कुरा नै एउटा प्रश्न भएको छ। किनभने उनीहरूले अहिले त उनीहरू चाहिँ बडो संस्था नीतिलाई पनि छाडेका छन्, उनीहरूको जातिवाद र क्षेत्रवादको उसो गरेर लागेका छन्। त्यसमा उनीहरूको जुन प्रकार नीतिहरू अहिले अप्नाइराखेका छन् त्यसले गर्दाखेरि उनीहरू चाहिँ एउटा मार्क्सवादी सिद्धान्तबाट उनीहरूको धेरै विचलन भएको कुरा प्रश्न भएको छ।
तर विचलन त भन्नुभयो, उनीहरूले गरेको एक प्रकारको सङ्घर्षले नेपालमा भएको उनीहरूको पिपुल्स वारले नेपालको सामाजिक रूपान्तरणलाई त सहयोग गरे पुर्यायो नि अहिलेसम्म।
एउटा कुरा यदि माओवादीहरूको नीति सफल भएको भए नेपालमा गणतन्त्र आउने थिएन, राजतन्त्र चाहिँ स्थायी हुने थियो। किन उनीहरूले त राजासँग कार्यगत एकता गरेका थिए, राजासँग सत्ताको साझेदारी गर्ने प्रयत्न गरेका थिए, उनले बहुदलीय व्यवस्थाका विरोध गरेका थिए र बहुदलीय पक्षका भएका शक्तिहरूको चाहिँ अपहरण गर्ने, हत्या गर्ने कामहरू गरेका थिए। उनीहरूको त्यो नीति सफल भएको भए आज नेपालमा गणतन्त्र आउने थिएन, त्यहाँ चाहिँ एउटा राजतन्त्र नै स्थायी रूपमा हुन्थ्यो र त्यसको साझेदारीको रूपमा माओवादीहरू हुन्थ्यो। तर तैपनि पछि उनीहरूले जुन गल्ती गरेका थिए पछि उनीहरूले त्यसलाई सचाए र सचाएर पछि गएर उनीहरू चाहिँ फेरि यो बहुदलीय व्यवस्थाको पक्षमा आए, उनीहरू गणतन्त्रको पक्षमा आए। त्यसले गर्दाखेरि त्यो नीति उनीहरूको त्यो भूमिकाले पनि नेपालको आन्दोलनलाई बहुदलीय व्यवस्था ल्याउनलाई, गणतन्त्र ल्याउनलाई मद्दत पुगेको कुरा सत्य हो। तर उनीहरूको जो पहिले जो नीति अपनाए, त्यो नीति अपनाएर उनीहरूले सशस्त्र सङ्घर्ष सुरु गरेका थिए, त्यो नीति सफल भएको भए त आज नेपालमा गणतन्त्र आउँथेन।
अधिकांश नेताहरू यहाँका शिष्यहरू कम्युनिस्टहरू एकजुट भएर नेपालमा साँच्चीकै गरिब निमुखाहरूको व्यवस्था स्थापना गर्ने यहाँहरूको भिजन अनुसारको व्यवस्था ल्याउने सम्भावना कतिको छ?
हेर्नु, कम्युनिस्टहरूले कम्युनिस्ट सिद्धान्तअनुसार काम गरे पार एउटा हामी धेरै हामी मिलेर जाने सम्भावना छ।
तर जो कम्युनिस्टहरूले कम्युनिस्ट नीतिलाई छाड्छन् त्यस्तो अवस्थामा उनीहरूसँग एकता सम्भव हुनुहुन्छ। माझीले उनी पार्टीका महामन्त्री थिए, त्यसो भए राजासित मिल्न पुगे, त्यसले कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुऱ्यायो। ठिक यसै गरेर अहिलेका माओवादीले पनि जो राजासँग उनीहरूले कार्यगत एकता छजमा प्रकार भौतिक छजमा प्रकार कार्यगत एकता गर्न पुगे, त्यसले पनि कम्युनिस्ट आन्दोलनलाई धेरै नोक्सान पुऱ्यायो। अहिले जस्तो उनीहरूले जो देशको परिस्थिति ठिक नहुँदै जो उग्रवादी नीति अपनाए त्यसले देशको कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुऱ्यायो। अहिले पनि जो मधेसवादी र जातिवादीहरूसँग मिलेर काम गरिराखेका छन् त्यसले पनि देशको कम्युनिस्ट आन्दोलन, देशको प्रजातान्त्रिक आन्दोलन, बहुदलीय आन्दोलनलाई, बहुदलीय व्यवस्थाको आन्दोलन धेरै नोक्सान परिरहेका छन्। तर कम्युनिस्टहरूले जब कम्युनिस्ट सिद्धान्त नीति कार्यनीतिहरूलाई छोडेर काम गर्छन् त्यस्तो अवस्थामा त्यसले कम्युनिस्ट आन्दोलन र देशको राजनीतिक आन्दोलनलाई मद्दत पुऱ्याउँदैन, नोक्सानै पुऱ्याउँछ।
नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गर्दा पनि यहाँले आलोचना गर्नुभयो, तपाईँहरूले पनि सशस्त्र सङ्घर्ष सत्ता बन्दुकको नालबाट जन्मन्छ भन्नुहुन्छ नि, होइन र?
हेर्नु, हामीले सशस्त्र सङ्घर्षलाई कम्युनिस्टहरूले सधैँ दुई प्रकारबाट हेर्छन्। जुन बेला सङ्घर्ष वस्तुगत परिस्थिति अनुसार हुन्छ र सही राजनीति अनुसार हुन्छ त्यसलाई हामीले समर्थन गर्छौँ। तर जुन बेला सशस्त्र सङ्घर्ष वस्तुगत परिस्थिति अनुसार हुँदैन, गलत राजनीतिक लाइन अनुसार हुन्छ, त्यसलाई हामीले विरोध गर्छौँ। यो दुनियाँभरका कम्युनिस्टहरूले अप्नाएको एउटा कार्यपद्धति हो, यो एउटा उनीहरूको नीति हो। त्यसकारण यहाँ पनि जब नेपालको कम्युनिस्टहरूले जब गलत किसिमबाट सशस्त्र सङ्घर्ष अप्नाए, गलत राजनीतिक लाइन अप्नाए, त्यसबाट हामीले विरोध गऱ्यौँ। त व्यवहारले चाहिँ के प्रभावित गर्यो भने उनीहरूले अप्नाएको लाइन गलत थियो भन्ने कुरा व्यवहारले नै गरेर प्रष्ट गर्यो। आखिरमा उनीहरू चाहिँ हामीले देख्यौँ उनीहरूले अप्नाएको लाइन गलत थियो। त्यस कारण माले पनि पछि आएर फेरि सशस्त्र लाइनबाट अलग हुनु पऱ्यो, स्वयं माओवादीले पनि सशस्त्र लाइनलाई छाड्नु पऱ्यो। त्यसले के बताउँछ भने उनीहरूको लाइन गलत थियो भन्ने कुरा नै बताउँछ।
वस्तुगत परिस्थिति कहिले तयार होला नेपालमा?
वस्तुगत परिस्थिति हाम्रो इच्छामाथि निर्भर गर्दैन। किन यदि वस्तुगत परिस्थिति हाम्रो इच्छाअनुसार निर्माण हुने भए त मार्क्सले आफ्नो समयमा क्रान्ति गर्न सक्थे, किन मार्क्सलाई गैर क्रान्ति थिए भन्नु त मिल्दैन। तर उनले किन वस्तुगत परिस्थिति हाम्रो इच्छाअनुसार आत्मगत परिस्थितिलाई हामीले एउटा निर्माण गर्ने हो, तर वस्तुगत परिस्थिति हाम्रो इच्छाअनुसार हुँदैन। तब युद्ध हुन्छ, एक प्रकारको परिस्थिति तयार हुन्छ, तर त्यो वस्तुगत परिस्थिति तयार हुन्छ हाम्रो इच्छाअनुसार त्यो बन्दैन। त्यसै गरेर कैयौँ पल्ट वस्तुगत परिस्थिति हाम्रो इच्छाअनुसार हुँदैन, हाम्रो इच्छा र शक्तिभन्दा बाहिरबाट निर्माण हुने कुरा हो, त्यो सधैँ हाम्रो इच्छाअनुसार हुँदैन।
विगतमा भूमिगत हुनुहुन्थ्यो, केही समय अगाडि अर्धभूमिगत हुनुभयो, अहिले कस्तो हो अवस्था?
अहिले पनि हामी भूमिगत त्यो अर्धभूमिगत अवस्थामा छौँ। किन हाम्रो पार्टीको मूल संरचना भूमिगत छ। किन हामीले त्यसलाई वैज्ञानिक संशोधनद्वारा, वैज्ञानिक मोर्चाद्वारा हामीले खुला गतिविधि गर्छौँ। पार्टीको सम्पूर्ण संरचना अहिले पनि भूमिगत नै छ। किन हाम्रो पार्टीका सदस्यहरू फल्लो केन्द्रको सदस्य, फल्लो जिल्लाको सदस्य भनेर कहीँ पनि पेपरमा आउँदैन। यसको अर्थ पार्टी सम्पूर्ण रूपमा भूमिगत छ। र त्यसमा जहाँ चाहिँ मेरो प्रश्न छ, म अहिले पनि एउटा अर्धभूमिगत अवस्थामा नै छु।
त्यसको मतलब छिट्टै सशस्त्र द्वन्द्व पनि हुन सक्छ भन्ने सम्भावना हो।
होइन, सशस्त्र द्वन्द्व कुन बेला हुन्छ भन्ने कुरा हाम्रो इच्छामाथि निर्भर गर्दैन, परिस्थितिमाथि निर्भर गर्छ। जुन बेला मार्क्सले, लेनिनले, माओले सबैले केहरू भनेका छन् भने जब कम्युनिस्टहरूले परिस्थितिको मूल्याङ्कन गरेर नै सशस्त्र सङ्घर्ष गर्ने या शान्तिपूर्ण किसिमबाट जाने भन्ने निर्णय गर्नुपर्छ। र त्यसकारण त्यो परिस्थिति कसरी तयार हुन्छ, कहिले तयार हुन्छ भन्ने कुरा हामीले सधैँ एउटा भविष्यवाणी गर्न सक्दैनौँ। त्यो जुन बेला त्यसमा परिस्थिति आउँछ त्यस बेला पार्टीले सशस्त्रको नीति पनि अपनाउन सक्छ।
अब नेपालको संविधान निर्माण कसरी सेफ ल्यान्डिङमा जान्छ होला?
अहिले हामी देखिरहेको छौँ यो अत्यन्त कठिन स्थितिमा छौँ। एकातिर चाहिँ खास गरेर माओवादीको कारणले यो समस्या पैदा भएको छ। उनले जस्तो अन्तर्राष्ट्रिय प्रचलन के छ भने बुर्जुवाहरूको प्रचलन सहमति नभएको ठाउँमा बहुमतद्वारा उनीहरूले निर्णय गर्छन्। ठिक त्यसको कम्युनिस्टहरूको पनि चलन के छ भने पार्टीभित्र महाधिवेशन हुन्छ, केन्द्रीय बैठक हुन्छ, सहमति नभएको विषयमा बहुमतद्वारा निर्णय गर्छन् कम्युनिस्टहरूले पनि। हाम्रो अन्तरिम संविधानमा पनि के व्यवस्था गरेको छ भने सहमति नभएको विषयमा बहुमतको प्रक्रियाद्वारा निर्णय गर्नुपर्छ भनेर अन्तरिम संविधानमा त्यो लेखिएको छ। त्यो माओवादीले पनि, माओवादीले आफ्नो घोषणापत्रमा के लेखेको छ भने चाहिँ सहमति नभएको अवस्थामा हामी एउटा बहुमतको प्रक्रियाद्वारा संविधानको निर्माण गर्नेछौँ, यो हाम्रो भीष्म प्रतिज्ञा हो भनेर उसले लेखेका छन्। तर सहमति हुन सकेन। सहमति नभएपछि उनले के गरिरहेका छन् भने सहमतिको आधारमा संविधान बनाउनुपर्छ भनेका छन्, बहुमतको प्रक्रियालाई पुरा विरोध गरेका छन्। उनीहरूको यस प्रकार अहिले बहुमत, उनीहरूको अहिले सारा जोड माग एउटै कुरामा छ, बहुमतको प्रक्रिया बन्द गर्नुपर्छ, सहमतिद्वारा संविधानको निर्माण गर्नुपर्छ। यो तरिकाले गर्दा उनीहरूको यो पद्धतिले गर्दाखेरि संविधानको निर्माणमा बाधा पुगिरहेको छ।
यो वा त्यो प्रकारले संविधान जारी भयो भने शान्ति प्रक्रिया टुङ्गोमा पुग्छ नेपालमा?
होइन, शान्ति प्रक्रिया त टुङ्गोमा त हामी सबै माओवादीहरू अलि उसबाट आएका छन्, जतिबाट सत्सङ्गको लाइन छोडेर आएका छन्, शान्तिपूर्ण विरोध शान्ति सम्झौता भएको छ, त्यसले चाहिँ देश एउटा शान्तिपूर्ण अवस्थामा त आएको नै छ। तर अब यो शान्तिपूर्ण अवस्थालाई फेरि अशान्तिको रूपमा लैजाने चाहिँ कोही दिशाबाट प्रयत्न हुन्छ भने त्यो गलत हुन्छ।
जस्तो कि आर्थिक विकासको लागि केही बाटो खुल्छ कि संविधान निर्माण भयो भने?
हेर्नुहोस्, अर्को चाहिँ हामी के कुरामा विश्वास गर्छौँ भने यो संविधानको निर्माणले जनताका सबै समस्याको समाधान हुन्छ भने हामीले कहिले पनि भनेका छैनौँ, त्यो हुँदा पनि हुँदैन।
तर संविधान सभाको चुनावको आवाज त सबभन्दा पहिले हामीले उठायौँ भनेर दाबी गर्नुहुन्छ नि।
होइन, सबभन्दा पहिले हामीले उठाएका होइनौँ, किन यो संविधान सभाको कुरा त सबभन्दा पहिले राजा र काङ्ग्रेसले सहमतिमा 2007 सालमा बनेको, हामीले पहिले उठाएको भनेर त हामीले कहिले पनि दावा गरेका माओवादीले गरेका छन्, त हामीले त्यो गरेका छैनौँ। तर जब यो हाम्रो पार्टीले पनि 2014 सालमा हामीले संविधान सभाको हामीले महाधिवेशनले संविधान सभाको पक्षमा सङ्घर्ष गर्ने निर्णय गर्यो, त्यसपछि कैयौँ पक्षहरूले संविधान सभाको नारा छोड्दै गए, त हामीले निरन्तर त्यसलाई जोड दिँदै आएको छौँ, हामीले त्यो मात्र भनेका छौँ। तर हामीले के भनेका छौँ भने यो संविधान सभा भनेको बुर्जुवा हो, यसले बनाउने संविधान भनेको बुर्जुवा हो, यसले काम गर्ने गणतन्त्र भनेको बुर्जुवा हो। त्यस कारण त्यसले जनताका समाधान समस्याको समाधान गर्दैन। त्यही पनि इतिहासको एउटा चरणमा बुर्जुवा प्रजातन्त्र, बुर्जुवा संविधान, बुर्जुवा गणतन्त्रको पनि प्रचुर महत्त्व हुन्छ। त्यस अर्थमा मात्र हामीले यसलाई समर्थन गरेका छौँ। तर यसले सबै जनताको समस्या समाधान गर्छ भनेर हामीले कहिले पनि भनेका छैनौँ र त्यसरी हामीले समर्थन गरेका पनि होइनौँ।
यहाँले सोचे जस्तो व्यवस्था कसरी आउँछ, बुलेटमा छोटकरीमा बताइदिनुहोस् न।
त्यसको लागि त एउटा कमसेकम तत्काल चाहिँ अर्धसामन्त र अर्ध औद्योगिक व्यवस्थाको अन्त हुनुपर्छ र एउटा नयाँ जनवादी क्रान्तिको स्थापना हुनुपर्छ। त्यो लामो क्रान्तिकारी आन्दोलनको सफलतापछि मात्र सम्भव हुने कुरा हो। हामीले अहिले यो संविधान सभालाई समर्थन गरे पनि, संविधानको निर्माणमा जोड दिए पनि, गणतन्त्रलाई संस्थागत कार्यमा जोड दिए पनि हाम्रो लाइन चाहिँ लगातार चाहिँ फेरि नयाँ जनवादी क्रान्ति सफल पार्नेतिर नै हुन्छ। तर कम्युनिस्टहरू के कुरामा विश्वास छन् भने नयाँ जनवादी क्रान्तिले सबै समस्या समाधान हुँदैन, त्यसलाई फेरि उच्च चरणमा लैजानु पर्ने जरुरत हुन्छ, त्यो समाजवादी व्यवस्था। तर त्यसले पनि सबै समस्या समाधान गर्दैन, त्यसलाई साम्यवादी, यो चाहिँ एउटा लामो एउटा प्रक्रिया हो। त्यसमा कम्युनिस्टहरूले कुनै बेला संविधान सभा यही प्रकार संविधान इत्यादिलाई समर्थन गर्ने त्यो तात्कालिक एउटा कार्यनीति अस्थायी कुरा मात्र हो।
अन्त्यमा हामीले प्रसङ्ग नउठाएका केही कुराहरू यहाँले राख्न सक्नुहुन्छ कृपया।
अब हेर्नुहोस्, एउटै चिजमा मैले जोड दिने कुरा हो भने अब एउटा युरोपमा र संसारभरि ठुलो सङ्ख्यामा नेपालीहरू छरिएका छन्। त्यसमा उनीहरूको अवस्था कस्तो हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरा के माथि निर्भर गर्छ भने उसमा नेपालको राजनीति कस्तो हुन्छ, आर्थिक अवस्था के हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ, त्यसमाथि निर्भर गर्ने कुरा हो। त्यसैले हामीले जो संसारभरमा भएको नेपालीहरूले पनि उनीहरूले चाहिँ नेपालको राजनीतिले सही दिशा ल्याओस्, आर्थिक विकास सही स्तरमा होस् भन्ने कुरामा जोड दिनुपर्छ र त्यसमा जनताको चेतना ल्याउने प्रयत्न गर्नुपर्छ। त्यसका साथसाथै हाम्रो अर्को जोड के कुरामा छ भने संसारमा भर फैलेका जो नेपालीहरू हुन्, विदेशमा भए पनि नेपालका नागरिक हुन्। त्यसमा नेपालको नागरिक भएको हुनाले उनले नेपालका नागरिक सरह पाउने अधिकार उनीहरूलाई प्राप्त हुनुपर्छ। त्यसकारण उनीहरूलाई मताधिकार, चुनावमा मताधिकार, भोट हाल्ने अधिकार जुन देशमा छन् त्यहीँबाट प्राप्त हुनुपर्छ र समान प्रति चुनाव भने प्रति लड्ने अधिकार उनीहरूलाई हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीले जोड दिएको छ। दुःखको कुरा हो कि अन्य पार्टीले त्यो कुरा अझै समर्थन गरेका छैनन् र त्यसमा हामीले त्यो सबैतिर त्यो अभियान सञ्चार गर्ने प्रयत्न गरेका छौँ र यहाँ त्यो एउटा युरोपमा भएका र यहाँका जो नेपालीहरू छन् उहाँहरूलाई पनि एकातिर नेपालको राजनीतिले सही दिशा ल्याउन्, आर्थिक विकास सही किसिमबाट होस् र यो दुनियाँभरका भएका नेपालीहरूलाई उनीहरूलाई चाहिँ उसको मताधिकार प्राप्त भन्नुको लागि आवाज उठाउनुको लागि हामी सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ।
व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि धेरै धन्यवाद।